मलाई चिन्नु भएको छ? पक्कै पनि मलाई चिन्नु भएको छ। म यही गाउँको, यही ठाउँको हेलिना गुरुङ। म सबैलाई नमस्ते छ, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। सबैजनालाई, सबैजना हेरिराख्नु भएको छ, यहाँहरू धेरै धेरै सम्मान। त्यसै गरी मलाई यहाँसम्म आएर यसरी गाउने मौका दिनुभएको छ। आफ्नो गाउँ आफै बनाऊ, युवा नै देशको शक्ति हो। श्री मनोकामना युवा क्लबद्वारा आयोजित यो कार्यक्रम एकदमै भव्य अनि सभ्य रूपमा सफल भइसकेको छ। भलिबल कार्यक्रम सकिसकेको छ। खेल हारेर जानेहरूलाई पनि दुःख नमान्नुहोला, खेल हो, हारजित हुनेछ। जित्नेहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु म व्यक्तिगत तर्फबाट। त्यसै गरी यहाँ उपस्थित हुनुहुने हाम्रो प्रमुख अतिथिज्यू त काम विशेषले गइसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै सम्मान अहिले सम्झिन चाहे। त्यसै गरी यस मनोकामना युवा क्लबका अध्यक्ष आदरणीय विकास मामा, त्यसै गरी यस मनोकामना युवा क्लबका सचिव हुनुहुन्छ शङ्कर सोल्टी, त्यसै गरी यस मनोकामना युवा क्लबका कोषाध्यक्ष आदरणीय कुमार मामा, हाम्रो विकास सोल्टी, यस मनोकामना युवा क्लबका सबैजना मेम्बरहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु मलाई यो अवसर दिनुभएकोमा। यतातिर देखिरहेको छु मैले मेरो साथीहरू, हामी सँगै पढेको साथीहरू, कमलालाई देखिरहेको थिएँ अघि आउँदा। त्यसै गरी मेरो भर्खरै साथी कोटबाट आएको छ काची, त्यसै गरी मेरो साथी सूर्यमाया, कोल्टु भाइ, सबैलाई सम्झेको छु मैले। धेरै धेरै सम्झना सबैजनालाई। आज आएर सबैसँग भेट्न पाइएको छ। मलाई त इच्छा छ कि म साथीहरूसँगै नाच्ने इच्छा छ। मेरो गीत पक्कै सुन्नु भएको छ है? सुन्नु भएको छ कि सुन्नु भएको छैन? कतिजनाले सुन्नुभएछ अनि महिना छ हो र? धन्यवाद छ सबैजनाले टिकटक बनाएर साथ दिनुभएको थियो। अहिले अडियो मात्रै आएको छ, भिडियो आउन बाँकी नै छ है। केही समयपछि तपाईँहरूको माया साथ सपोर्टले म भिडियो पनि छिट्टै लिएर आउनेछु। तपाईँहरूको लागि आज म मात्रै आएकी छैन, एकदमै चर्चित सर्जक, गुरुङ गीत गायक भनेर अहिले जताततै केस गुरुङ, केस गुरुङ, केस गुरुङ, केस गुरुङ भनेर सबैजनाले केस नै चाहिन्छ गुरुङ गीतको लागि भनेर सबैजनाले बोलाउनु भएको तपाईँहरूको लागि मैले पोखराबाट दाइ मेरो गाउँ हो, जानुपर्छ है, तपाईँ नगए त नहुने भयो, सबैजनाले तपाईँको नाम लिनुभएको छ, तपाईँ जानै पर्यो दाइ, तपाईँको कार्यव्यस्तता कस्तो छ भन्दा दाइले भन्नुभयो हुन्छ बहिनी तिमीले भनेपछि म त कसरी नजाने भन्दै हामी सँगै आएका छौँ। दुःख सुख गर्दै ल्याएको छु मैले दाइलाई यहाँसम्म। अब खुसी बनाउने जिम्मा चाहिँ तपाईँहरूको अनि यो मनोकामना युवा क्लबका बहिनीहरूको हुनेछ है। खोइ बहिनीहरू पछाडि भएर नि नबोल्ने हो बहिनीहरू। हाम्रो केस दाइ फेरि एकदमै बच्यो सिङ्गल, हाम्रो गाउँमा फेरि सबै क्रमजे मात्रै मेरो मामाहरू, मेरो सोल्टीहरू सबैजना है। म त अब अलिकति बुढी बुढी हुँदै गएको छु क्या हो, हेर्दैनन् मलाई हेर्ने दर्पण मोलो चाहिँ हुनुहुन्छ है, हो कि होइन दर्पण मोलो? त्यसै गरी हाम्रो मोलोहरूको लागि पनि स्पेसल को ल्याइदिएको छु त मैले? ल भन्नुहोस् त कसलाई ल्याइदिएको छु? ओ उषा गुरुङ, एकदमै राम्री ब्युटिफुल बहिनी। हाम्रो गाउँमा यस्तो मेला हुँदैछ जामै भन्ने बित्तिकै दिदी हो र कस्तो कस्तो सोल्टीहरू छ नि भन्दै मलाई सोध्नु भएको थियो। हो नि, मैले के भनेर ल्याएको थाहा छ? सबै मेरो गाउँको सोल्टीहरू त तिमीले भेट्यौ भने तिमीलाई छोड्नै मन लाग्दैन, तिमी उतै बस्छौ होला बहिनी के गर्छौ भनेको, दिदी जान्छु, बस्नै पर्यो बरु म बस्छु, तर म पञ्चमीको दिन चाहिँ म जसै जान्छु भनेर मैले लिएर आएको छु। अब उषा गुरुङको जिम्मा हाम्रो सोल्टीहरूलाई, केस दाईको जिम्मा चाहिँ हाम्रो सोल्टिनीहरूलाई, बहिनीहरूलाई। अझै पनि नभएर फेरि को ल्याइदिएको छु मैले? हाम्रो सन्दीप भाइको सोलो गीत सुन्नेहरू को को हुनुहुन्छ? खास म आएको त तपाईँहरूलाई रमाइलो गराउनु मात्रै हो कि म बोल्न मात्रै हो, मैले नगाए नि हुन्छ आज, हो कि होइन?
तर म गाउँछु। धेरै धेरै धन्यवाद छ। हाम्रो साथमा हुनुहुन्छ अत्यन्तै चर्चित गुरुङ गायक केशबहादुर गुरुङजीलाई पनि धेरै धेरै सम्मान। त्यसै गरी अत्यन्तै चर्चित गुरुङ गायिका हाम्रो उषा बहिनीलाई पनि धेरै धेरै सम्मान। यहाँसम्म आइदिनु भएकोमा एउटा छोटो निम्तोले नै सहज स्वीकार गरी यहाँसम्म आइदिनु भएको छ। त्यसै गरी हाम्रो दैराङ गुरुङ मामा, उहाँको सानैबाट गीत सुन्दै हुर्केकी म आज उहाँसँग स्टेज सेयर गर्न पाउँदा एकदमै भाग्यमानी सम्झिएको छु। त्यसै गरी हाम्रो सन्दीप भुषाल भाइलाई पनि धेरै धेरै सम्मान। त्यसै गरी स्टेजमा रहनुहुने हाम्रो मिठो कार्यक्रम प्रस्तुता हुनुहुन्छ हाम्रो लक्ष्मी दिदी, यहाँलाई पनि धेरै धेरै सम्मान। त्यसै गरी हाम्रो माइजू, हाम्रो बाजेहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा सम्मान व्यक्त गर्दै म स्पेसली यहाँहरूको लागि चरी मैना छ त अलि एकछिनपछि गाउँछु। मेरो साथीहरू पनि आउँदैछ है, साथीहरूले भन्नुभएको छ चरी मैना छ अलि पछि गाउँ है, हामी नाच्ने हो भन्नुभएको छ। त्यही भएर म सँगै नाच्छु उहाँहरूसँग। म अहिले भने एउटा गीत गाउँछु, मामा प्ले गरिदिनु होला प्लिज।